जी, तपाईँले यो चाहिँ ठिक गर्नु भएन।
कस्तो ठिक नगर्ने? मैले गरेको र कानुनले, म पनि पहिला चाहिँ नि मिडिया क्षेत्रमा काम गर्ने बेलामा मैले काम गर्दा गर्दै मेरो कार्यकक्षबाट समातेर लाँदा त तपाईँहरू केही बोल्नु भएन गगनजी। अब अहिले चाहिँ म चाहिँ गृहमन्त्री भएको बेलामा चाहिँ कानुन अनुसार चाहिँ समात्दाखेरि चाहिँ यो चाहिँ ठिक गर्नु भएन अरे।
कैलाशजीलाई जे गर्नुभयो गलत गर्नुभयो, तपाईँको पनि दिन आउँछ रविजी, पख्नुहोस्।
मेरो नि दिन आउला, तर मैले गरेको र ती तिनवटा नागरिकता लिएर बोकेर हिँड्ने चाहिँ उहाँ होइन। अनि मैले चाहिँ गरेँ भने मैले समातेकोमा चाहिँ मैले समातेको कानुनले समात्दाखेरि चाहिँ म चाहिँ आएको हुने, ती तिनवटा नागरिकता लिएर हिँड्नेलाई चाहिँ नि कानुन अनुसार समात्नु पऱ्यो कि परेन?
नागरिकता दिए कैलाशजीले लिनुभयो,
ए दिए भन्दैमा हुन्छ, एक ठाउँबाट त सही ल, एक ठाउँबाट लिए त ल, काठमाडौँबाट लिनुभयो, कहिले कताबाट कहिले कताबाट कहिले कताबाट लिने उहाँको दोष हो कि दिने मान्छेको दोष हो? माग्न जाने त उहाँ हो नि त।
माग्न जानुभयो, दिनुभयो त दिने मान्छेको दोष हो नि, उहाँलाई के दोष? कैलाशजीलाई तपाईँले दोष लाउनै पाउनुहुन्न, जे गर्नुभयो गलत गर्नुभएको छ।
अझ त्यस्ता ती तिनवटा नागरिकता लिएर हिँड्नेले अझ नेपालको चाहिँ झन्डा बोकेर हिँड्नु भएको उहाँले चाहिँ नि।
नेपालको झन्डाको कुरा गर्नुहुन्छ रविजी, कैलाशजीले त नेपालै हल्लाइदिनुहुन्छ, पख्नुहोस्, त्यो दिन आउन बाँकी नै छ, पख्नुहोस्,
ओहो, देखेको छु, अब देखेको छु, नेपालै हल्लाउनुहुन्छ कि उहाँले? अब उहाँले के
हल्लाउनुहुन्छ।
तपाईँहरू नगर्नुहोस्, सही सही सत्य कुरो बाहिर निक्लिन्छ अनि बल्ल दुधको दुध पानीको पानी निक्लिन्छ।
हल्लाउनु, त्यो त निक्लिन्छ, ठिकै छ। कैलाशजी तपाईँ पनि विचार गर्नुहोस्, मलाई पर्दाखेरि तपाईँले एक शब्द यो त कानुन विपरीत भयो भनेर भन्नु भएन। आज तपाईँलाई पर्दा चाहिँ मलाई कानुन विपरीत गरे, मलाई चाहिँ अन्याय गरे, मलाई अपहरण गरे झिँ गरेर लए भनेर तपाईँले पनि भन्ने, तपाईँ गगनजीहरू पनि भन्ने, ऋषि धमला पनि उहाँ ठ्याक ठ्याक गर्दै गएन। अस्ति मलाई पर्दा ऋषि धमलाले बोले
रविजी, हाम्रो कैलाशजीले त दिनुहुन्छ के दिनुहुन्छ, त्यो भएर हो तपाईँले केही गर्न सक्नुहुन्छ बरु तपाईँको दिन आउन बाँकी छ, पख्नुहोस्, हेर्दै जानु होला रविजी।
हो, त्यही भएर त भने दुनियाँ हो। म एउटा मजदुरीको छोरो हुँ, म एउटा किसानको छोरो भएर म अमेरिका गएर मजदुर गरेर आएँ, मसित धेरै पैसा छैन। तपाईँहरू उहाँसँग पैसा छ र त्यही पैसाको पछि पछि लाएर उहाँले ठिक गर्नुभयो, उहाँलाई थुन्न हुन्थेन, उहाँ जस्तो मान्छेलाई थुन्न हुन्थेन भने यही पैसाको पछि लाएर हो नि त, नत्र मेरो पछि कोही बेला लाएनन्।
थियो दिने हो त, हामीसँग हाम्रो कैलाशजीमा टन्नै छ, दिनुहुन्छ अनि बल्ल खानुहुन्छ, तपाईँलाई पनि पख्नुहोस्, तपाईँ पनि जानुहुन्छ खोरमा रविजी,
हो ल हो, जाम्ला मन जाम्ला, जनताले देख्छन्, जनताले देख्छन्। म जस्तो गरिबको छोरालाई चाहिँ खोरमा लाने कि यस्ता चाहिँ बाहिर बाहिर ल्याएका चाहिँ बाहिरबाट अधन्दा तरिकाले दुई नम्बर धन्दा गरेर ल्याएका पैसाले चाहिँ फाले छन् तपाईँहरू जस्तालाई, पार्टीलाई पालेका छ, पत्रकारहरूलाई पालेका छन्, दुनियाँभर पार्या भएर अनि अब बचाउ गर्दै हिँड्नु भएको देख्नुभयो।
पख्नुहोस् रविजी, तपाईँ पनि पक्कै पछि पर्नुहुन्न होला कि, हेर्नुहोस् दिन आउँदैछ रविजी, पख्नुहोस् पख्नुहोस्।
मेरा पछाडि म ल मेरो पैसा छैन, मसित नेपालका सारा जनता छन्। ल
कैलाशजीलाई केही भयो भने पख्नुहोस् रविजी।